नमस्ते, स्वागत छ यहाँहरू सबैलाई मेरो युट्युब च्यानलमा। र आज चाहिँ म हजुरहरूलाई यो झन्डै लकी बेम्बो खालको प्लान्ट छ, तर यसको नामै मलाई थाहै भएन है। र यो मेरो धेरै साल अगाडिदेखिकै छ। र यो चाहिँ अहिले के भयो भन्यो भने चाहिँ मेरोमा चाहिँ पट सानो भएछ है। र यस कारणले गर्दाखेरि यसलाई चाहिँ म अब ठुलो पटमा यसलाई चाहिँ सिफ्ट गर्छु है। यसै कारणले यसको आज म रिपटै गर्छु है। यहाँ हेर्नुहोस्, यो पट सानो भयो, यो पत्ताहरू पनि पहेँलो पहेँलो हुँदै गयो है। यस कारणले गर्दाखेरि चाहिँ यसलाई चाहिँ म अलिक ठुलो पट दिन्छु भनेर चाहिँ यहाँ आज भिडियो पनि हजुरहरू माझ राख्दैछु। र हजुरहरू मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने प्लिज सब्सक्राइब गरिदिनु होला अनि छेउको बेल आइकन पनि बजाइदिनु होला। र आउनुहोस्, आजको भिडियो सुरु गरौँ। र हजुरहरूले देख्नुहुँदैछ, यी यत्रो पट लिएँ मैले चाहिँ, नभएको पनि यो चाहिँ ठुलो पट छ, यो झन्डै 10-12 इन्चीको जस्तो पट छ, ठुलो खालको पट छ यो। र यसैमा सिफ्ट गर्दैछु म यहाँ। र यसमा चाहिँ मैले पहिला नै यहाँ पानीको निकासीको लागि ठिक्री यानि ढुङ्गा है र यो सुकेको पत्करहरू चाहिँ हामीले यसरी हाल्यौँ भनेदेखिको चाहिँ हाम्रो यो पानीको निकासी राम्रो हुन्छ। पानी गमलामा अड्किएन भने, रहेन भनेदेखिको हाम्रो प्लान्ट चाहिँ कहिले पनि मर्दैन, जराहरू ड्यामेज हुँदैन है। यस प्रकारले यो प्रोसेस चाहिँ गर्नै पर्छ हामीले है। र यहाँ चाहिँ मैले यो पहेँलो पत्ताहरू भरे रिपट गरेपछि चाहिँ एकदमै नचलाउने है। र पहेँलो पत्ताहरू जति चाहिँ यसरी सबै काटेर फ्यालिदिँदैछु मैले, हेर्नुहोस्। र यसलाई चाहिँ सायद मैले भित्र पनि राखेको थिएँ, यो इन्डोरै राखेको थिएँ है। त्यस कारणले गर्दाखेरि होला यो पत्ताहरू पनि पहेँलो पहेँलो भएछ। अनि अर्को कुरा पट पनि सानो भयो, यसलाई माटो कम्ती है। यो प्लान्ट चाहिँ निकै अल्गो हुने खालको रहेछ, निकै अल्गो भइसकेको छ। र यो पहेँलो पत्ताहरू पनि यसरी मजाले काटिदिँदैछु सबै है। हेर्नुहोस् है, यस्तो खालको पत्ता छ यो। हेर्दा चाहिँ यो लकी बेम्बो ठुलो खालको, ठुलो भएको जस्तो पनि लाग्छ, लकी बेम्बो जस्तो पनि, तर मलाई चाहिँ यसको नाम चाहिँ थाहा भएन है। र गुगल सर्च गर्दाखेरि ड्रेसिना के भन्छ भन्दै थियो है। र हजुरहरूलाई चाहिँ यसको नाम पत्ता छ भने पनि लेखेर पठाइदिनु होला ल। र यसरी बिस्तारै चाहिँ मैले यहाँ एकैचोटि जरा हत्तै निकाल्नु पनि भएन है। र माटोलाई यसरी हल्लाउँदै, माटो हल्लाउँदै निकाल्दैछु। र यसलाई चाहिँ म अहिले यसको जराहरू त्यति चलाउँदिनँ, यत्तिकै नै यहाँ सिफ्ट गरिदिन्छु। यो जराहरू सबै बन्द भइसकेको छ। र यो चाहिँ अहिले चाहिँ निकै ठुलो पटै छ है। ए, देख्नुभयो है। र अब चाहिँ यो प्लान्टहरू पनि हाल्दै जाँदा ठुलो हुँदाखेरि चाहिँ ठिक्क हुन्छ पटमा। र सोइलमा चाहिँ यहाँ मैले लिएको छु गार्डन सोइल है, गोबरको खाद अनि लिफ कम्पोस्ट मिलाएको छु, मसिनो धुलो बनाएर लिफ कम्पोस्ट मिलाएको छु। अनि अलिकति चाहिँ यो साफहरू मिसाएको छु है। अनि किचन वेस्ट कम्पोस्ट मिलाएर चाहिँ यति सोइल मैले तयार पारेको। र यो सोइल नै यहाँ मैले यसरी गरेर यही नै हाल्छु है। अहिले चाहिँ यसले जग्गा पुरा ठुलो पायो नि त है, हेर्नुहोस्। र यस प्रकारले मैले यो सबै सोइलहरू हालिसकेर चाहिँ निकै मजाले यसलाई चाहिँ माथिबाट पत्करहरू पनि मिसाउँदै जानुपर्छ, किनभने गमला ठुलो छ, ठुलो थियो है। यस कारणले गर्दा माथिबाट लिपहरू पनि हाल्दैछु। कम्पोस्ट त छँदैछ है, लिप कम्पोस्ट। र जुन चाहिँ पत्ताहरू हुन्छ नि हाम्रो गार्डनमा भएको, त्यो पत्ताहरू पनि यसरी हालिदिँदैछु मैले चाहिँ। यो मेरो आफ्नै गार्डनबाट निक्लिन्छ यो पत्ताहरू, कुहिएकोहरू, यसरी झरेकोहरू है, त्यही नै मैले यसरी हालिदिँदैछु। अनि अघि जुन चाहिँ सोइल तयार पारेको थिएँ त्यो पनि यसरी मिक्स गरेर चाहिँ यहाँ मैले मजाले यसलाई अब गमला भर्नु छ, ठुलो गमला छ, यस कारणले गर्दाखेरि चाहिँ यहाँ सोइल पनि धेरै नै चाहिन्छ है। र यस कारणले गर्दाखेरि चाहिँ माथिबाट चाहिँ पत्ताहरू चाहिँ हालिदिँदै फेरि माटो हालिदिँदै गर्दा चाहिँ यी अहिले यत्तिको भइसकेको छ, हेर्नुहोस्। र यसपछि अब पानी मजाले हालिदिनुहोस् है। पानी हालिदिएपछि 2-3 दिन सेडी एरियामा राखिदिनुहोस्। र आजको भिडियो चाहिँ मैले यो ड्रेसिना प्लान्टै भनौँ है, यसको रिपोर्ट गरेको भिडियो हजुरहरू माझ राखेँ। र हजुरहरूलाई आजको मेरो भिडियो मन पऱ्यो भने लाइक गरिदिनु होला, कमेन्ट गरिदिनु होला, सेयर गरिदिनु होला। हस् त आजलाई यति नै, फेरि अर्को भिडियोमा हजुरहरूसँग भेट गर्ने नै छु। तबसम्मको लागि हेर्दै गर्नुहोस् मेरो युट्युब च्यानल ह्याप्पी गार्डनिङ।